नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। नेपालमा भएको जेनजी आन्दोलनको प्रभाव अन्य देशहरूको सम्बन्धमा पनि पर्न सक्ने देखिएको छ। खास गरी धेरै नेपालीहरू घुम्न, अध्ययन वा वैदेशिक रोजगारीमा जाने मुलुकहरूसँगको सम्बन्धमा, जसको सुरुवात युएईबाट भएको छ। युएईले भिजिट भिसा वा रोजगारीमा जाने सबै नेपालीहरूका लागि भिसा दिन रोकेको छ। युएईले नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूको समेत भिसा रोकेकोमा क्यान, आईसीसी र युएई क्रिकेट बोर्डको पहलमा आज भिसा जारी गरेको हो। तर अन्य नेपालीहरूका हकमा भने अझै प्रतिबन्धकै स्थिति छ। जेनजी आन्दोलनका क्रममा जेलमा रहेका कैदीहरू समेत फरार भएको अवस्थामा उनीहरूलाई फिर्ता नल्याए नेपाल कालो सूचीमा जान सक्ने जोखिमका बीच युएईले चालेको यो कदम अन्य मुलुकले पनि लागू गर्न सक्ने जोखिम छ। यससँगै आज हामी सामान्य अवस्थामा कुन कुन देशमा भिसा पाउन मुस्किल छ भन्ने बारेमा संक्षिप्तमा चर्चा गर्दैछौँ। ग्लोबलाइजेसन र इन्फर्मेसन टेक्नोलोजीको विकासले विश्वलाई नै एउटा गाउँ जस्तो बनाइदिएको छ। मानिसहरू आफ्नो शिक्षा र सिपका आधारमा विश्वको कुनै पनि कुनामा काम गर्नका लागि जान सक्छन्। अहिलेको अवस्थामा नेपालीहरूका लागि पनि विभिन्न देशहरूमा करियरका अवसरहरू खोज्नु सामान्य कुरा भइसकेको छ। तर हरेक देशमा काम गर्नका लागि फरक फरक नियम र प्रक्रियाहरू हुन्छन्। यी सबैको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो वर्किङ भिसा प्राप्त गर्नु। संयुक्त राज्य अमेरिका, चीन र जापान जस्ता देशहरू विश्वको सबैभन्दा ठूला अर्थव्यवस्था मानिन्छन्। यसका अलावा अस्ट्रेलिया, क्यानाडा, युरोपेली मुलुकहरूमा पनि विदेशमा रोजगारीका लागि धेरैजसो दक्ष नेपालीहरू जाने गरेका छन्। यता खाडी मुलुकहरू धेरै नेपालीहरूको गन्तव्य मुलुक हुन्। यी देशहरूमा रोजगारीका लागि जानेहरूले यिनको भिसा नियम, जब मार्केट, स्यालेरी र वर्क कल्चरको पनि जानकारी लिन आवश्यक हुन्छ। भिसाको प्रक्रिया, रोजगारीको अवसर र खान बस्न लाग्ने लागत हरेक देशमा फरक हुन्छ। अमेरिकामा काम गर्नका लागि सबैभन्दा लोकप्रिय गैर आवासीय भिसा H-1B भिसा हो। यसका माध्यमले अमेरिकी कम्पनीहरूले ती विदेशी कर्मचारीहरूलाई नियुक्त गर्दछन् जोसँग कुनै खास प्रोफेसनमा विशेषज्ञता हुन्छ, जस्तो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, गणित र फाइनेन्स। H-1B भिसा अस्थायी भिसा हो। यो आम रूपमा 3 वर्षका लागि वैध हुन्छ। यसलाई कुल 6 वर्षसम्म बढाउन सकिन्छ। H-1B भिसा लोटरी प्रणालीका माध्यमले दिने गरिएको थियो, तर हालै अमेरिकी सरकारले H-1B भिसाका नियमहरूमा परिवर्तन गरेको छ। H-1B भिसामा नयाँ $1 लाख शुल्क थपिएको छ र यो घोषणापछि केही अन्यल देखिएको थियो, जसबारेमा व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलाइन लेभिटले त्यो केवल नयाँ भिसा आवेदनमा मात्र लागू हुने भन्दै प्रश्न पारेकी छन्। पुराना H-1B भिसा वाहकको नवीकरणमा शुल्क नलाग्ने उनले जानकारी दिइन्। नयाँ भिसा वाहकका निम्ति पनि यो शुल्क एक पटक मात्र लाग्ने उनले बताइन् र नवीकरण गर्दा पुनः शुल्क नलाग्ने उनले स्पष्ट पारिन्। उनले आफ्नो एक्स पोस्ट मार्फत हाल H-1B भिसा भएकाले $1 लाख शुल्क तिर्नु नपर्ने जानकारी दिइन्। लेभिटले भनेकी छिन्, यी भिसा वाहकहरू सामान्य रूपमा अमेरिका आउन वा जान सक्छन्। नयाँ आदेश, नयाँ आवेदन र अहिले चलिरहेको लटरी प्रणालीमा मात्र लागू हुनेछ। भिसाको नवीकरण वा वर्तमान भिसा वाहकहरूमा होइन। साथै उनले हाल अमेरिका भन्दा बाहिर गइरहेका वा फर्कने तयारीमा रहेका व्यक्तिहरूले आत्तिनु वा हतार गर्नु नपर्ने उल्लेख गरेकी छन्। यता चीनमा काम गर्नका लागि जेड भिसा, जो वर्क भिसा हो, यसको आवश्यकता पर्छ। यो भिसाले कुनै पनि विदेशी नागरिकलाई चीनमा काम गर्नका लागि र बस्नका लागि अनुमति दिन्छ। चीनको जेड भिसा प्राप्त गर्नका लागि तपाईसँग चीनको कुनै कम्पनीको अफर लेटर हुनुपर्छ। त्यसपछि वर्क पर्मिट र अन्य जरुरी डकुमेन्ट्स पनि प्राप्त गर्नुपर्छ। यो प्रक्रिया अमेरिकाको तुलनामा केही फरक छ। अमेरिकाको भिसा प्रोसेसमा तोकिएको अधिकारीको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्तै जापानमा रोजगारीका लागि जापान वर्क भिसाको आवश्यकता पर्छ। यी विभिन्न श्रेणीमा हुन्छन्, जस्तो कि प्रोफेसर, इन्जिनियर, इन्टरनेसनल सर्भिसेस आदि। जापानको वर्क भिसा पाउनका लागि पनि जापानी रोजगारदाताबाट अफर आउनुपर्छ। त्यसपछि सर्टिफिकेट अफ इलिजिबिलिटी COE प्राप्त गर्नुपर्छ। सोही COE बाट थाहा हुन्छ कि तपाई जापानमा काम गर्नका लागि कति योग्य हुनुहुन्छ। जापानको वर्क भिसा 3 महिनादेखि 5 वर्षसम्मको अवधिका लागि जारी गरिन्छ। दक्ष नेपाली कामदारहरू भने धेरैजसो अमेरिका जान मन पराउँछन्। IT र टेक्नोलोजी सेक्टरसँग जोडिएका युवा प्रोफेसनल्सका लागि अमेरिका नै सबैभन्दा रोजाइको जब डेस्टिनेसन हो। H-1B भिसामा जाने नेपालीहरूको संख्या लगातार बढिरहेको छ। यद्यपि UAE र साउदी अरब जस्ता खाडी देशहरूमा पनि ठूलो संख्यामा नेपालीहरू काम गर्छन्।
अब कुरा गरौँ स्यालेरी अर्थात् तलबको। स्यालेरीको मामिलामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा टेक प्रोफेसनल्स र स्पेशलिस्ट डाक्टर्स जस्ता हाई स्किल्ड कर्मचारीहरूका लागि औसत पारिश्रमिक निकै धेरै छ। यद्यपि त्यहाँ खाना बस्न पनि निकै खर्चिलो छ, खास गरी न्युयोर्क र स्यान फ्रान्सिस्को जस्ता ठूला सहरहरूमा। जापानमा पनि स्यालेरी प्याकेज राम्रो हुन्छ, तर अमेरिकाको बराबर हुँदैन। यता चीनमा औसत मासिक वेतन अमेरिका र जापानको भन्दा कम हुन्छ। यद्यपि चीनमा खाना बस्न भने कम खर्चिलो छ। यी तिनै देशमा कामका प्रकृतिमा अन्तर छ। अमेरिकामा इनोभेसन र रिसर्चमा फोकस गरिन्छ, खास गरी सिलिकन भ्याली जस्ता क्षेत्रहरूमा। यहाँको वर्क कल्चर निकै प्रतिस्पर्धी र डाइनामिक हुन्छ। यता जापानको वर्क कल्चर अनुशासन, क्वालिटी कन्ट्रोल र टिम वर्कमा आधारित हुन्छ। यहाँका कर्मचारीहरू आफ्नो कम्पनीहरूप्रति निकै वफादार हुन्छन्। यता चीनमा काम गर्ने माहौल हाई स्पिड खालको र रिजल्ट ओरिएन्टेड हुन्छ। यहाँ कम्पनीहरूको फोकस डेभलपमेन्ट र ठूलो परिणाममा प्रोडक्सनमा हुन्छ। भिसा प्रक्रियाको कुरा गर्नुपर्दा अमेरिकाको H-1B भिसा प्राप्त गर्न सबैभन्दा मुस्किल मानिन्छ। लोटरी सिस्टम, कठिन शर्तहरू र हालै बढेको शुल्कले नेपालीहरूका लागि ठूलो चुनौती थपिदिएको छ। यसको अलावा आप्रवासन नीतिहरूमा लगातार भइरहेको परिवर्तनले पनि अनिश्चितता बढाएको छ। चीन र जापानमा पनि भिसा प्रक्रिया कठिन नै छ, तर H-1B को तुलनामा केही सजिलै पाइन्छ। अमेरिका उच्च वेतन, इनोभेसन र करियर प्रोग्रेसका लागि आकर्षक विकल्प हो, तर यसको भिसा प्रक्रिया सबैभन्दा च्यालेन्जिङ रहेको बारे आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।